राष्ट्रिय सभामा पेश भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा प्रश्न उठेको छ। अख्तियारको क्षेत्राधिकार कमजोर पार्ने गरी विधेयक आएको आलोचकहरूले बताएका छन्। संशोधन विधेयकको 3 नम्बर बुँदामा ऐनको दफा 4 को खमा संघीय संसद, प्रदेश सभा, संघीय सरकार र प्रदेश सरकारहरूका नीतिगत निर्णय वा अदालतका न्यायिक काम कारवाहीमा अख्तियारले अनुसन्धान गर्न नपाउने उल्लेख छ। जानकारहरूले यही दफालाई टेकेर नीतिगत भ्रष्टाचार हुन सक्ने खतरा रहेको औल्याएका छन्। कस्ता नीतिगत निर्णयमा प्रश्न उठाउन नपाउने भन्ने विषय स्पष्ट पार्नुपर्ने मत राख्नेहरू पनि उत्तिकै छन्।
नीतिगत निर्णय भने के हो भन्ने कुरो पहिला चाहिँ डिफाइन हुनु पर्यो। जो नीतिगत निर्णय भनेर कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई लाभ पुग्ने खालको नीतिगत निर्णय हो भने त्यो हाम्रो लागि मान्य छैन। त्यसैले पहिला नीतिगत निर्णय भने के हो, त्यो नीतिगत निर्णयका कारणले कोही व्यक्तिलाई लाभ पुग्न भएन, कुनै संस्थालाई लाभ पुग्न भएन, त्योभन्दा चाहिँ त्यो चाहिँ समग्र मुलुकलाई लाभ पुग्ने खालको नीतिगत निर्णय हो भने त्यसलाई एक किसिमबाट लिनु पर्यो। होइन क्याबिनेटले नीतिगत निर्णयको नाममा चाहिँ कुनै व्यक्तिलाई लाभ पुग्ने, कुनै संस्थालाई लाभ पुग्ने, कुनै कम्पनीलाई लाभ पुग्ने हो भने त त्यस्तो खालको त मान्ने हुन सक्दैन।
यो विधेयकको दफा 29लाई संशोधन प्रस्ताव गरिएको छ। प्रस्तावमा मुद्दा चलाउने अवधि शीर्षकमा भ्रष्टाचार जन्य कसुरमा 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले सोही पदमा रहँदा भ्रष्टाचार गरेको देखिए अवकाश भएको मितिले 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्नेछ। यसले भ्रष्टाचार नियन्त्रणमा थप चुनौती थप्ने आकलन गर्न थालिएको छ। सरकारले यो विधेयक मार्फत राष्ट्रसेवकको दायरा भने फराकिलो पारेको छ। प्रस्तावित विधेयक अनुसार सल्लाहकार, परामर्शदाता र विशेषज्ञ राष्ट्रसेवक भित्र पर्नेछन्। यी पदहरूमा राजनैतिक व्यक्तिहरूलाई लैजाने अभ्यास छ। सरकारले नियुक्त गरेका यी व्यक्तिमाथि पनि अकुत सम्पत्ति आर्जन र भ्रष्टाचार मुद्दामा अख्तियारले अनुसन्धान गर्न पाउनेछ।
48 सालको ऐन आइसकेपछि चाहिँ अख्तियारलाई चाहिँ एउटा अनुचित कार्यको छानबिन गरेर आदेशहरू गर्ने, अर्को भ्रष्टाचारको मुद्दा हेर्ने थियो। अहिले संविधानले नै उसलाई भ्रष्टाचारको मुद्दा मात्रै हेर्ने व्यवस्था गरेका छ। त्यसकारणले यो ऐनमा संविधानभन्दा फरक हुने गरी भ्रष्टाचार बाहेक अनुचित कार्यको पनि खानतलासी गरेर आदेश गर्ने त्यो नि कुरा ल्याएको छ भने त्यो संविधानसँग बाजिन्छ कि भन्ने एउटा कुरा छ।
राष्ट्रिय सभाको विधायन समितिमा छलफलका क्रममा रहेको यो विधेयकमा सांसदहरूले फरक फरक धारणा राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनु पर्ने मत बलियो छ। क्यामेरामा श्याम हरिपुरा सैनिकका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।